Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
नमस्कार, अफ ट्र्याकमा स्वागत छ। म चिरञ्जीवी शाह। भिआइपी को भिआइपी, अब भिआइपीहरू लस्कर लागेर प्रहरीको पाहुना बन्न थालेका छन्। हो, बालेन सरकारले 24 घण्टा पनि नबित्दै एक्सन देखाएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक शनिबारको बिहानीमै खोरमा पुगे। बालेन सरकार र उनका गृहमन्त्री सुधन गुरुङ तत्काल एक्सनमा उत्रिए। जेनजी आन्दोलन दबाउन भूमिका खेलेका भनिएका पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखक मात्र पक्राउ सूचीमा थिएनन्। सम्पत्ति शुद्धिकरणमा मुद्दा खेपिरहेका कङ्ग्रेस नेता दीपक खड्का पनि समातिए। अनि बालेन काठमाडौँका मेयर रहँदा उद्धार गरेकी बालिकालाई बन्धक बनाउने आरोपी एमालेकी रेखा शर्मा पनि पक्राउ परेकी छन्। यो श्रृङ्खला यहीँ रोकिनेवाला छैन, तर एमाले कार्यकर्ता सडकमा उत्रिएका छन्। कङ्ग्रेसका पुराना अथवा देउबा खेमाका कार्यकर्ता पनि सडकमा उत्रिने तयारी गर्दैछन्। आक्रामक बालेनले मुलुक कहाँ पुर्याउलान् त, हेर्नुहोस् यो रिपोर्ट।
बालेन सरकारको एक्सन, एमाले कंग्रेसमा देखिन थाल्यो रियाक्सन। पक्राउ पर्ने डरले नेताहरूको भागाभाग, लिस्ट लामो हुँदा कम पर्न सक्छ हिरासत अनि जेल। हो दर्शकवृन्द, कानुनभन्दा माथि कहिले कसैले छुनै सक्दैन भन्ने घमण्ड यो 3 दिनमा चकनाचुर भएको छ। आफूलाई कानुनी राज पालना गरेको भन्ने अनि गैर कानुनी काम गर्नेलाई बालेन सरकारले नछाड्ने रे। त्यसैले भटाभट नेताहरू प्रहरी खोरमा, कार्यकर्तालाई भने निकै हैरानी छ। सरकारको सपोर्ट गरौँ, आफ्ना नेता खोरमा नगरौँ चौतर्फी गाली। यही दुविधाकै बीचमा सडक तताउन गएकै छन्। गत शुक्रबार बनेको सरकार भए पनि सरकारले देखाइरहेको एक्सन साउथ इन्डियन फिल्मका दृश्यभन्दा कम छैनन्। अहिले नेपालमा राजनीति हेर्नु भनेको कहिलेकाहीँ फिल्म हेर्नुभन्दा पनि बढी थ्रिलिङ देखिएको छ। तर अहिले चलिरहेको दृश्य भने अलि फरक छ। यो फिल्म होइन, सिधै सत्ताको एक्सन सिन हो र यो सिनमा हिरो बनेका छन् बालेन्द्र शाह। 4 दिन भयो सरकार बनेको, 4 दिनमा यस्तो गतिमा फाइल चलिरहेको छ कि लाग्छ सिंहदरबारमा फाइल होइन बुलेट ट्रेन दौडिरहेको छ। पहिलो दिनको निर्णय जेनजी आन्दोलनको प्रतिवेदन कार्यान्वयन।
प्रतिवेदन तत्काल कार्यान्वयन गर्न न्याय बमोजिम गर्ने।
केही घण्टामै पूर्व प्रधानमन्त्री पक्राउ गर्न गृहमन्त्री रातभर छलफलमा। तेस्रो दिन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ। चौथो दिन पूर्व ऊर्जा मन्त्री दीपक खड्का अनि प्रदेश सांसद रेखा शर्मा पक्राउ। अब पाँचौं दिन के, छैटौं के, सातौं के, अब यस्तै यस्तै प्रश्न उठिरहेको छ। अब त सिधै पूर्व प्रधानमन्त्री प्याकेज नै तयार देखिएको छ। सुन्दै जाउँ, देशका सबैजसो पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल जुनसुकै बेला पक्राउ परे भने पनि अचम्म नमान्दा हुन्छ। राजनीतिमा दशकौंदेखि हात नलाग्ने भनेर चिनिएका नामहरू अहिले पक्राउ पुर्जीको प्रतीक्षा सूचीमा पुगेका छन्। यो दृश्य हेर्दा दुईवटा प्रतिक्रिया आइरहेको छ। कोही वाह बल्ल कसैले हिम्मत गर्यो भनिरहेका छन्, अर्का थरी यसलाई राजनीतिक भूकम्पको संज्ञा दिइरहेका छन्। हुन त नेपालमा भ्रष्टाचारको चर्चा नयाँ होइन। नेताहरूले सम्पत्ति जोडे, जग्गा बढे, घर ठुला भए, यी कुरा जनतालाई थाहा नभएको पनि होइन। तर जनताले सधैँ एउटै कुरा सोधे, कसैले छानबिन किन गर्दैन? आज त्यो छानबिन सुरु भएको छ। तर जब एकैचोटि सबैलाई समात्ने कुरा आउँछ तब शङ्का पनि उठ्छ, यो साँच्चै प्रणाली सुधार हो कि सिस्टमलाई नै झट्का दिने स्टन्ट? हेर्नुहोस्, एउटा पूर्व मन्त्री दीपक खड्का पक्राउ परे, अर्कोतर्फ रेखा शर्मा पक्राउ परिन्, महेश बस्नेतमाथि उजुरी, निगरानी बढाइएको छ। अब सिधै पूर्व प्रधानमन्त्रीहरूको पालो आएको छ। यो गति हेर्दा लाग्छ सरकार क्लिनअप अभियानमा छ। तर नेपाल जस्तो देशमा जहाँ एउटा सामान्य मुद्दा पनि वर्षौंसम्म अदालतमा लड्किन्छ, त्यहाँ यति छिटो छिटो ठुला निर्णय आउनु आफैमा असामान्य हो। अनि अझ चाखलाग्दो कुरा सम्पत्ति शुद्धिकरण। भदौ 24 को घटनामा जलेका घरहरू, जलेको पैसा, भाइरल भिडियो, त्यहीँबाट अब अनुसन्धानको आधार तय भएको छ। घरमा पैसा जल्यो, त्यो पैसा कहाँबाट आयो, त्यो प्रश्न जायज हो। तर फेरि अर्को प्रश्न पनि उस्तै बलियो छ कि सबैको छानबिन समान रूपमा होला?
कि जो टार्गेटमा छन् उनीहरू मात्रै छानबिनमा पर्छन्? किनकि नेपालमा इतिहास के भन्छ भने कानुनभन्दा पनि को सत्तामा छ भन्ने कुराले धेरै कुरा निर्धारण गर्छ। आज बालेन सत्तामा छन्, उनको शैली आक्रामक छ, उनले स्पष्ट सन्देश दिएका छन्, ठुला मान्छे भनेर छोडिँदैन। यो कुरा सुन्दा राम्रो लाग्छ। जनताले पनि वर्षौंदेखि यही चाहेका थिए, ठुला नेताहरू पनि कानुनभन्दा माथि छैनन् भन्ने प्रमाण। तर समस्या कहाँ छ भने यो प्रक्रिया कतिको संस्थागत छ, कतिको सही छ। यदि यो सबै केवल प्रधानमन्त्रीको ठाडो आदेशमा भइरहेको हो भने त्यो आफैमा खतराको सङ्केत हो, किनकि लोकतन्त्रमा संस्थाले काम गर्नुपर्छ, व्यक्तिले होइन। आज बालेनले राम्रो उद्देश्यले आदेश दिए होलान्, भोलि अर्को कोही आयो भने त्यही शक्ति दुरुपयोग हुन सक्छ। अर्को पाटो पनि हेरौँ, राजनीतिक प्रभाव। यदि सबै पूर्व प्रधानमन्त्रीहरू अनुसन्धानमा तानिए भने देशको राजनीति नै हल्लिन सक्छ। कङ्ग्रेस, एमाले, माओवादी सबै पार्टीको शीर्ष तह नै प्रभावित हुन्छ। त्यो अवस्थामा देश कसरी चल्छ? अझ रमाइलो कुरा, नेपालमा पहिले भ्रष्टाचारको आरोप लाग्दा नेताहरू प्रेस मिट गरेर आफू निर्दोष भएको घोषणा गर्थे, अब त सिधै पक्राउ हुने सम्भावनामा पुगेका छन्। यो परिवर्तन हो, तर कस्तो परिवर्तन? जनताले राहत पाउने परिवर्तन हो कि केवल हेर्न रमाइलो लाग्ने परिवर्तन? अर्को गम्भीर प्रश्न, यदि सबै दोषी ठहरे भने देश कसले चलाउला? र यदि दोषी ठहरेन भने यो सबै के थियो? किनकि अनुसन्धान सुरु गर्न सजिलो छ, तर प्रमाणित गर्नु सबैभन्दा कठिन। अनि नेपालमा सबैभन्दा कमजोर ठाउँ यही हो, प्रमाण, प्रक्रिया र अन्तिम निष्कर्ष। त्यसैले अहिलेको अवस्था यस्तो छ, देश एकैचोटि उत्साहित पनि छ, अलमलमा पनि। उत्साहित किनभने पहिलोपटक ठुला नामहरू कानुनी घेरामा आइरहेका छन्, अलमलमा किनभने यो यात्रा कहाँ पुग्छ भन्ने कसैलाई थाहा छैन। अन्त्यमा कुरा यति हो, यदि यो अभियान निष्पक्ष भयो भने नेपालमा राजनीतिक संस्कृतिको नयाँ अध्याय सुरु हुन्छ। तर यदि यो चयनात्मक भयो भने यसले कानुनमाथिको विश्वासलाई झैँ ध्वस्त पारिदिन्छ। किनकि न्याय भनेको केवल कारवाही होइन, न्याय भनेको निष्पक्षता हो। अहिलेको यो एक्सन सिन हेर्दा ताली बजाउन मन लाग्ला, तर अन्त्यमा पर्दा बन्द हुँदा दर्शकले के पाउलान् त्यो नै असली कथा हुनेछ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
जेनजी आन्दोलनले पुराना दललाई सडकमा मात्र ल्याएन, त्यसमध्येको एक कङ्ग्रेस दुई चिरा बनेको छ। पार्टी त फुटिसकेको छैन है, तर फुटे जस्तो हो। विशेष महाधिवेशनले पार्टी हत्याएका गगन थापा सानेपामा केन्द्रीय समिति बैठक राख्छन्। उता विशेष महाधिवेशनबाट हुत्याइएका शेरबहादुर देउबाका कार्यवाहक पूर्णबहादुर खड्का होटेल होटेलमा केन्द्रीय समिति बैठक राख्छन्। सायद यति बेलासम्म मात्रै फुटिसक्थ्यो होला, मात्र अल्झिएको छ सर्वोच्च अदालतमा। निर्वाचन आयोगले चुनावमा प्रत्यक्षतर्फको टिकट दिने अघिल्लो दिन नै गगनलाई आधिकारिक मानेपछि देउबा खेमा सर्वोच्च पुगेको थियो। तर निर्वाचन बिथोल्न सक्ने भनेर अदालतले लिङ्गरिङ गरिदियो। अब चैत 27 गते के गर्ला त्यो हेर्न बाँकी नै छ। जे भए पनि कङ्ग्रेस अहिले राजनीतिक रूपमा दुई पार्टीको अभ्यासमा छ। अब एक पार्टी होला त?
नेपाली कङ्ग्रेसको चुनावबाट सुकेको रुख दुई चिरा भइसक्यो। अब ढल्ने दिन गन्न मात्रै बाँकी छ। हावाले ढाल्छ कि आँधीले, कि आफ्नै मानिसले जरैदेखि उखेल्छन्, त्यो मात्रै हेर्न बाँकी छ। हुन त यो रुखलाई यो अवस्थामा पुर्याउन बाहिरका कसैलाई बोलाउनै परेन। आफ्नै मानिसहरू, आफ्नै नेता अनि आफ्नै महत्वाकांक्षा सबैले मिलेर जरा खोतलिरहेका छन्। एकछिन शान्त भएर हेर्नुहोस् त, एउटा पार्टी जसले लोकतन्त्रको नाममा दशकौँ राजनीति गर्यो, जसले आन्दोलनको इतिहास बोक्यो, जसले प्रणालीको रक्षक भनेर आफूलाई चिनायो, आज त्यही पार्टी आफै आफ्नो संरचना बचाउन नसक्ने अवस्थामा पुगेको छ। समस्या विचारको छैन, विचार त कागजमा अझै राम्रो नै देखिन्छ। समस्या नेतृत्वको छ, समस्या मनोवृत्तिको छ, समस्या मनै सबथोक भन्ने मानसिकताको छ अनि घमण्डको छ। अहिले कङ्ग्रेसभित्र के भइरहेको छ भने पार्टी होइन, सिधै समानान्तर सत्ता अभ्यास भइरहेको छ। गगन थापाको एउटा कङ्ग्रेस छ, शेरबहादुर देउवाको अर्को कङ्ग्रेस छ, पूर्णबहादुर खड्काको त छुट्टै कार्यवाहक कङ्ग्रेस नै सञ्चालनमा आएको जस्तो देखिन्छ। एउटै पार्टी तीनवटा धार र सबैले आफूलाई आधिकारिक ठानिरहेका छन्। जनताले कुनलाई मान्ने, कुनलाई सुन्ने, कि कङ्ग्रेसले पहिले आफूभित्र चुनाव गरेर साँचो कङ्ग्रेसको प्रमाणपत्र निकाल्ने? यो बुझ्न धेरै पर जान पर्दैन। शनिबार जेनजी घटनाबारे अध्ययन गर्न गठित जाँचबुझ आयोगले कारबाही सिफारिस गरिएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्यो।
आफ्नो अध्यक्ष पक्राउ परेपछि एमाले त प्रदर्शन र जुलुस निकाल्यो, तर कंग्रेसमा भने रोचक दृश्य देखियो। निर्वाचन आयोगले मान्यता दिएको गगन थापा कंग्रेस भने त्यो दिन सांसदलाई प्रशिक्षण दिइरहेको थियो। अनि नेता पक्राउ बारेमा धारणा बनाउन पनि सकेन, बरु उल्टै पूर्वाग्रह देखियो, तर हामी आन्दोलन गर्दैनौँ भन्न भ्यायो।
सरकारको व्यवहार सेलेक्टिभ, चयनात्मक भयो, सेलेक्टिभ भएको देखिन्छ। सरकारको यस्तो सेलेक्टिभ व्यवहार गलत छ। यसरी कानुनका स्थापित विधि, ड्यु प्रोसेस अफ ल पालन नहुनुले अन्तत न्याय पाउने प्रक्रियालाई नै झन गिजोल्ने देखिन्छ र भदौ 23 र 24 का घटनालाई सरकारले निष्पक्ष छानबिन गरी न्याय निरूपण गर्नुभन्दा घटनामा थप राजनीति गर्न खोजेको देखिन्छ।
तर ठमेलको बैठकपछि कार्यवाहक सभापतिको नाममा पूर्णबहादुर खड्काले जारी गरेको विज्ञप्ति भने सरकारको कदमप्रति आक्रामक छ। खड्काले कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति जारी गरेर आगामी दिनमा आइपर्ने जुनसुकै परिस्थितिको राजनीतिक रूपमा सामना गर्न पार्टीका नेता कार्यकर्तालाई तयार रहन अपिल गरेका छन्। विशेष महाधिवेशनबाट गगन थापा सभापति चयन भएपछि यसरी पहिलो पटक कार्यवाहक सभापतिको नाममा खड्काले विज्ञप्ति जारी गरेका हुन्। सारेपाले ओली लेखक पक्राउ गर्ने सरकारको पछिल्लो कदमले कानुनका स्थापित विधि पालना नहुनुले अन्ततः न्याय पाउने प्रक्रियालाई नै झन गिजोल्ने देखिएको उल्लेख गरेको छ। तर कार्यवाहक सभापतिको हैसियतमा खड्काद्वारा विज्ञप्तिमा ओली लेखक पक्राउ प्रकरणको संवैधानिक, कानुनी र राजनीतिक रूपमा प्रतिवाद गर्ने निर्णय भएको उल्लेख छ। हास्यास्पद त के छ भने एउटै घटनामा दुई दुईवटा विज्ञप्ति आउँछन्, त्यो पनि एउटै पार्टीको नाममा। एउटा पक्ष भन्छ सरकारले कानुनी प्रक्रिया अनुसार काम गरिरहेको छ, अर्को पक्ष भन्छ यो त सिधै राजनीतिक प्रतिशोध हो। एउटै पार्टी, एउटै विषय, तर दुईवटा बिल्कुलै फरक धारणा। यस्तो अवस्थामा जनताले कङ्ग्रेसलाई पार्टी भनेर मान्ने कि बहस क्लब भनेर? पूर्णबहादुर खड्काको गतिविधि हेर्दा त झन् रोचक देखिन्छ। उनी कार्यवाहक सभापति हो कि समानान्तर प्रधानमन्त्री, छुट्याउनै गाह्रो छ। केन्द्रीय समिति बैठक डाक्ने, जिल्ला सभापतिहरूको भेला बोलाउने, आफ्नै लाइनमा विज्ञप्ति निकाल्ने सबै काम यति सक्रियताका साथ भइरहेको छ कि लाग्छ उनी पार्टीभित्र पार्टी नै चलाइरहेका छन्। उता गगन पक्ष भने अनुशासनको डन्डा बोकेर उभिएको छ, कारबाही गर्छौँ, नियम मान्नुपर्छ भनिरहेको छ। यता देउवा पक्ष भन्छ अदालतले निर्णय गर्छ, हामी त्यही मान्छौँ। अदालत कुर्ने नाममा पार्टीभित्रको राजनीति भने तातो चुलो जस्तै बलिरहेको छ। यो सबैको जरो कहाँ छ त भन्दा सिधा उत्तर हार हो। फागुन 21 को चुनावले कङ्ग्रेसलाई नराम्रोसँग झट्का दियो। 38 सिटमा खुम्चिएको पार्टी अहिले आत्मसमीक्षा गर्नुको सट्टा आत्मविनाशतिर गएको छ। हारको जिम्मेवारी कसले लिने भन्ने प्रश्नमा सबै मौन छन्, तर दोष कसलाई दिने भन्नेमा सबै सक्रिय छन्। गगन थापा नेतृत्वमा चुनाव भयो, हार भयो, तर उनको राजीनामा स्वीकृत भएन। देउवा नेतृत्वमा पार्टी लामो समय चल्यो, तर उनले पनि जिम्मेवारी लिनुपर्ने सङ्केत देखिएन। सबैजना जिम्मेवारीबाट भाग्ने, तर अधिकार चाहिँ कसैले नछोड्ने, यही हो अहिलेको काङ्ग्रेस। गगन थापा नयाँ पुस्ताको आशा भनेर बेचिएका नेता हुन्। भाषण राम्रो, दृष्टिकोण राम्रो, ऊर्जा राम्रो, तर समस्या कहाँ छ भने पार्टीभित्रै आफ्नो नेतृत्व स्थापित गर्न सकेका छैनन्। सभापति त भए, तर आधा पार्टीले स्वीकारेको छैन। नेतृत्व भनेको पद मात्रै होइन, स्वीकार्यता पनि हो। त्यो बिना पद कागजमा मात्रै सीमित हुन्छ। शेरबहादुर देउवा अर्कोतर्फ पुरानो शक्तिको प्रतीक, अनुभव छ, नेटवर्क छ, प्रभाव अझै बलियो छ। तर समस्या के छ भने उनी छोड्न तयार छैनन्। नेतृत्व हस्तान्तरण गर्न नसक्नु, नयाँ पुस्तालाई ठाउँ नदिनु, यही कारणले कङ्ग्रेस बारम्बार सङ्कटमा परेको हो। देउवा पनि पछि हट्न तयार छैनन्, गगन अगाडि बढ्न सकिरहेका छैनन्, बीचमा पार्टी च्यापिएको छ। पूर्णबहादुर खड्का भने यो खेलका सबैभन्दा रोचक पात्र हुन्। न त पुरानो पुस्ताबाट पूर्ण रूपमा अलग छन्, न त नयाँ पुस्तासँग पुरै नजिक। तर सक्रियता भने सबैभन्दा बढी उनकै छ। बैठक, भेला, रणनीति सबैमा अगाडि। उनको लक्ष्य के हो? पार्टी बचाउने कि आफूलाई केन्द्रमा ल्याउने, त्यो भने अझै प्रश्न छैन। तर एउटा कुरा निश्चित छ, उनी बिना अहिलेको कङ्ग्रेसको समीकरण बुझ्न सकिँदैन। अनि अर्को दृश्य अनुशासन समिति, पार्टीभित्रकै नेतामाथि कारवाहीको तयारी भइरहेको छ। सोच्नुहोस् त, बाहिरको प्रतिस्पर्धा छोडेर पार्टी अहिले आफ्नै मान्छेलाई अनुशासनको नाममा कारवाही गर्ने अवस्थामा पुगेको छ। यो राजनीति होइन, यो आत्मसंहार हो। जनताले के देखिरहेका छन्? नेताहरू एकअर्कालाई आरोप लगाइरहेका छन्, समानान्तर बैठक भइरहेको छ, दुई दुईवटा विज्ञप्ति आउँछन्, अनुशासनको धम्की छ र कुनै स्पष्ट दिशा छैन। कङ्ग्रेसको इतिहास ठुलो छ, लोकतन्त्रका लागि लडेको, जेल बसेको, आन्दोलन गरेको पार्टी। तर अहिलेको अवस्था हेर्दा लाग्छ इतिहासको भार बोकेर भविष्य तान्न सकिरहेको छैन, थिचिएको छ। किनकि अहिलेको नेतृत्व इतिहासमा बाँच्न चाहन्छ, भविष्य बनाउन होइन। समस्या के हो भने कङ्ग्रेसमा अहिले सबै नेता केन्द्र बन्न चाहन्छन्, तर पार्टीलाई केन्द्रमा राख्ने कोही छैन। गगन आफूलाई स्थापित गर्नु छ, देउवा आफ्नो प्रभाव जोगाउनु छ, खड्का आफ्नो भूमिका विस्तार गर्नु छ, तर पार्टी त बिचमा अल्झिएको छ। यो लडाइँ विचारको होइन, यो लडाइँ सिद्धान्तको पनि होइन, यो सिधै सत्ता र नियन्त्रणको लडाइँ हो। पार्टी कसले चलाउने, निर्णय कसको चल्ने, छाप कसको लाग्ने, यही खेलमा कङ्ग्रेस आज दुई चिरा होइन, दुई टुक्रा भएको छ।
यही अवस्था रह्यो भने कङ्ग्रेसलाई हराउन विपक्षी चाहिँदैन, कङ्ग्रेस आफै पर्याप्त छ। किनकि जब पार्टीभित्र विश्वास हराउँछ तब बाहिरको समर्थन स्वत हराउँछ। जब नेतृत्वबीच समन्वय हुँदैन तब कार्यकर्ताले दिशा पाउँदैन र जब दिशा हराउँछ तब पार्टी बिस्तारै इतिहास बन्छ। अब प्रश्न कङ्ग्रेसका नेताहरू सामु छ, रुख बचाउने कि दाउरा बनाउने? किनकि अहिलेको अवस्थामा रुख त दुई चिरा भइसक्यो, अब जरैबाट उखेलिने हो कि फेरि रोपिने हो, त्यो निर्णय गर्न धेरै समय बाँकी छैन।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
ब्लु बस अर्थात् निलो बस चल्ने भएको छ। सरकारले सातै प्रदेशमा महिलाका लागि ब्लु बस चलाउन लागेको हो। रासोपा सभापति रवि लामिछानेले आफ्नो निर्वाचन क्षेत्र चितवनमा चलाउने भनेको यो बस अब सातै प्रदेशमा चलाउने तयारी गरेको छ। रासोपाको यो सरकारले सभापति लामिछानेको आदर्श कार्यान्वयन गर्दिन लागेको रहेछ, तर व्यवहारिक कार्यान्वयन चाहिँ कहिलेसम्म होला यो त प्रतीक्षाकै विषय बन्न सक्छ। किनभने लामिछानेले सुरु गरेको ब्लु बस पछि त्यत्तिकै थन्किएको थियो, केही दिनको रमझम मात्र भएको थियो। अब हेरौँ यो कति र कसरी चल्छ।
चितवनको ब्लु बस कता अनि अहिले फेरि 25 ब्लु बसको कथा। नेपालमा योजना कसरी जन्मिन्छ र कसरी हराउँछ भन्ने देख्न धेरै समय लाग्दैन। हिजो चितवनमा ब्लु बस भनेर सुरु भएको कथा आज मन्त्री परिषदको टेबलमा पुगेर फेरि नयाँ अवतारमा आएको छ। उही बस, उही रङ, उही नारा, तर पात्र फेरिएका, दाबी फेरिएका अनि जिम्मेवारी भने अझै पनि कतै हराएको जस्तै। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले शासकीय सुधारका लागि 100 कार्यसूची ल्यायो। त्यसको 97 नम्बर बुँदामा भनियो, महिलाको सुरक्षित आवागमनका लागि सातै प्रदेशमा ब्लु बस चलाउने, 100 दिनभित्र 25 बस सडकमा गुड्ने। सुन्दा त राम्रै लाग्छ, काठमाडौँको ट्राफिक जाम जस्तो होइन यो योजना, कागजमै चिल्लो देखिन्छ। तर प्रश्न त्यही छ, यो पनि कागजमै सीमित हुने हो कि साँच्चै सडकमा देखिने हो? किनकि यो कथा नयाँ होइन, चितवनले पहिले नै ट्रेलर देखाइसकेको छ। रासोपाले चितवनमा ब्लु बस चलायो, शक्तिखोरदेखि भरतपुरसम्म। महिलाका लागि भनेर सुरु गरिएको सेवा बिस्तारै सबैका लागि खुला भयो। वृद्ध, बिरामी, सुत्केरी, बालबालिका सबै चढ्दै गए। राम्रो कुरा हो, अझ राम्रो कुरा निशुल्क सेवा। ग्रामीण भेगका मानिसलाई भरतपुर पुग्न राहत मिल्यो। त्यो बेलामा धेरैले ताली बजाए, कतिले नाक खुम्च्याए, कतिले यस्तो पनि होला र सम्म भन्न भ्याए, केहीले त यसलाई नयाँ राजनीतिको नमुना पनि भने। तर समस्या त्यहीँबाट सुरु भयो। यो सेवा प्रणाली होइन, उत्साहमा चलेको थियो। पार्टीका नेता कार्यकर्ताको खल्तीबाट चलिरहेको बस कति दिन नै टिक्थ्यो र? मासिक 1-1.5 लाख खर्च, पेट्रोल, डिजेल, मर्मत, चालक, व्यवस्थापन, ओहो हो, कसरी होला र? अन्तत भए पनि त्यही, बस बिग्रियो, मर्मतमा गयो, त्यसपछि आचार संहिता आयो अनि बस रोकियो। अहिले अवस्था के छ कसैलाई ठ्याक्कै थाहा छैन। स्वयं रासोपाका नेताले नै अहिले थाहा छैन भन्नुपर्ने अवस्था छ। अब त्यही कथा राष्ट्रिय स्तरमा दोहोर्याउने तयारी छ। सरकार भन्छ सातै प्रदेशमा ब्लु बस, 25 बस 100 दिनमा। सुन्दा त लाग्छ अब नेपालमा यातायात क्रान्ति नै हुन्छ, तर विगत हेर्दा लाग्छ यो पनि अर्को द्रुत बस सेवा जस्तै हुने त होइन। काठमाडौँमा द्रुत बस सेवा सुरु हुँदा पनि यस्तै उत्साह थियो। छुट्टै लेन, छुट्टै सेवा, छिटो सेवा, आधुनिक प्रणाली। तर केही महिनामै त्यो द्रुत सेवा ढिलो हुँदै अन्ततः हराएरै गयो। कसैले जिम्मा लिएन, कसैले जवाब दिएन, राज्यको खर्च पनि त्यतिकैमा स्वाहा भयो। अहिले फेरि उही गल्ती दोहोरिँदैछ जस्तो देखिन्छ। यातायात विज्ञ भन्छन् सार्वजनिक यातायात सुधार नगरी विकास सम्भव छैन। हो, सही कुरा हो, तर सुधार बस थपेर हुँदैन, प्रणाली बनाएर हुन्छ। लेन चाहिन्छ, समय तालिका चाहिन्छ, टिकटिङ सिस्टम चाहिन्छ, अनुगमन चाहिन्छ। यी बिना बस त केवल रङ पोतेको फलाम मात्रै न हो। यातायात व्यवसायको कुरा पनि त्यति नै कडा छ। योजना ल्याउनु सजिलो छ, टिकाउनु गाह्रो। पहिले पनि रात्रिकालीन बस आयो, महिला बस आयो, द्रुत बस आयो, सबै सुरु हुँदा मिडियामा हेडलाइन बन्यो, केही समयपछि इतिहास बन्यो। अहिले रात्रिकालीन बस चल्दैन, महिला बस कहाँ छ थाहा छैन, द्रुत बस त ढिलो हुँदा हुँदै हराएर गइहाल्यो। ब्लु बस पनि त्यही बाटोमा त जाँदै छैन। अर्को रोचक कुरा ब्लु बसको ब्रान्डिङ हो। चितवनमा निलो रङ पोतियो, नाम राखियो ब्लु बस। सामाजिक सञ्जालमा तुलना सुरु भयो, अमेरिकामा पनि ब्लु बस चल्छ नि, अनि यहाँ पनि। अनि त पार्टीको नामसँग तुलना हुन थाल्यो, अमेरिकन फ्रिडम पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, उता पनि घन्टी यता पनि घन्टी।
यो संयोग हो कि कपी पेस्ट राजनीति? तर समस्या नाममा होइन, काममा छ। जेसुकै नाम होस्, जेसुकै नाम दिइयोस्, तर काम हुनु पर्यो, गाडी कुद्नु पर्यो, त्यो बसमा महिला चढ्नु पर्यो, मर्मत सम्भार गर्ने नाममा हराउनु भएन। चितवनको बस पनि पछि विवादमा तानिएकै हो। आफ्नै बस होइन रहेछ, भाडामा लिएको रहेछ। एम्बुलेन्सलाई रङ पोतेर मोबाइल क्लिनिक बनाइएको रहेछ। यस्तो क्रिएटिभिटीले केही समय त ताली पायो नै, तर दीर्घकालीन विश्वास गुमायो। अब सरकारले पनि त्यही शैलीमा बस ल्याउने हो भने परिणाम फरक किन होला? पेट्रोल डिजलबाट चल्ने बस भनेको खर्चिलो, प्रदूषणयुक्त। चितवनको अनुभवले देखाइसकेको छ, मासिक खर्च आकाशिन्छ। यदि सरकार साँच्चै गम्भीर छ भने विद्युतीय बसमा जानै पर्छ। चार्जिङ स्टेसन, प्रायोरिटी लेन, मर्मत प्रणाली, यी सबै बिना ब्लु बस केवल फोटो खिच्ने वस्तु बन्नेछ। अनि अर्को कुरा महिलाको सुरक्षा अरे। ब्लु बसको मुख्य उद्देश्य महिलाको सुरक्षित आवागमन भनिएको छ, तर सुरक्षा बसको रङले होइन, प्रणालीले दिन्छ। बसभित्र सीसीटीभी, चालकको प्रशिक्षण, हेल्पलाइन, नियमित अनुगमन, यी बिना ब्लू रङले सुरक्षा ग्यारेन्टी गर्दैन। सरकारले 100 दिनमा 25 बस ल्याउने भनेको छ, तर 100 दिनपछि के हुन्छ? 25 बस 50 हुन्छ कि 5 बसमा बाँकी रहन्छ? त्यो कसैले स्पष्ट भनेको छैन। नेपालमा योजना ल्याउने भन्दा त्यसको लन्च गर्ने हतार धेरै हुन्छ। चितवनको ब्लु बस त्यसको जिउँदो उदाहरण हो। सुरु गर्दा चर्चा, बीचमा समस्या, अन्त्यमा मौनता। अब फेरि त्यही कथा राष्ट्रिय स्तरमा दोहोरिएको छ। सरकारले चाह्यो भने यो योजना सफल हुन सक्छ है, तर त्यसका लागि चाहिन्छ इच्छा शक्ति, प्रणाली अनि जवाफदेहिता। केवल बस किनेर सडकमा राख्नु भनेको समाधान होइन, त्यो त सुरुवात मात्र हो। यदि व्यवस्थापन छैन भने बस गुड्दैन, यदि अनुगमन छैन भने सेवा टिक्दैन, यदि पारदर्शिता छैन भने योजना विवादमा पर्नेछ।
हवस् त आजलाई अफ ट्र्याक यति नै। अर्को दिन नयाँ विषय र फरक प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.